नेपाल हाउस रेस्टुरेन्टमा इन्टर्नसिप गर्न गएकी एक विद्यार्थी बलात्कृत। मन्त्रीज्यू एम्बोस नम्बर राख्न एकचोटि लाइनमा उभिएर हेर्नुहोस्, गगन थापा। बञ्चरे डाँडामा बल प्रयोग गरेरै फोहोर लगिँदै 14 जना स्थानीयवासी पक्राउ। सफा धरान स्वस्थ धरान अभियानमा मेगा बैङ्कको सहयोग। सबै रेकर्ड तोड्दै कबड्डी 4 बन्यो सर्वकालीन हिट। 17 दिनको कलेक्सन 17 करोडभन्दा बढी। हप्तामा 2 दिन बिदाको असर पेट्रोल पम्पमा, साझा र आर्मीका पम्पमा लामो लाइन। जनताको ढाड सेक्न पाइँदैन, महँगो प्लेट चाहिँदैन भन्दै विरोध प्रदर्शन। बानेश्वरमा युवा सङ्घको प्रदर्शनमा लाठीचार्ज। काठमाडौँको फोहोर फाल्न रोकेपछि बञ्चरे डाँडाका स्थानीयमाथि प्रहरीको बल प्रयोग। अब काठमाडौँ उपत्यकामा 4 आनाभन्दा कम हुने गरी जग्गा कित्ताकाट गर्न नपाइने। पोखराको यातायात कार्यालयले भन्यो, दिनमा 50 भन्दा बढीलाई इम्बोस नम्बर प्लेट दिन सक्दैनौ। अमेरिकामा कुटिएका नेपाली भन्छन्, ममाथि जे भयो यस विषयमा मैले आवाज उठाउनुपर्छ। पशुपतिको अतिक्रमण गरिएका सबै जग्गा फिर्ता ल्याउँछौ, मन्त्री आले। कञ्चनपुरका स्थानीय तहमा गर्मीले विद्यालय बन्द। र अनमोललाई लिएर पारस बनाउँदै भुवन, माइतीघर 2 तत्काल नबन्ने लगायतका महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग उपत्यकाको फोहोरको। काठमाडौँबाट फोहोर लिएर गएका गाडीलाई बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले रोकेपछि प्रहरीले बल प्रयोग गरी अवरोध हटाएको छ। सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका पालिकाहरू धुनी बेसी नगरपालिका र ककनी गाउँपालिका बीच भएको सहमतिपछि फोहोर लिएर गएका गाडीलाई स्थानीयवासीले रोकेपछि अवरोध हटाइएको नुवाकोटका प्रहरी परीक्षक एसपी रामप्रकाश शाहले जानकारी दिनुभयो। अवरोध हटाउने क्रममा 14 जनालाई पक्राउ गरेको उहाँले बताउनु भएको छ। धुनीबेसी नगरपालिका वडा नम्बर 1 र ककनी गाउँपालिका वडा नम्बर 3 का क्षेत्रमा प्रहरीले अवरोध हटाएको हो। अहिले पनि त्यहाँको अवस्था सामान्य नरहेको स्थानीयवासीले बताएका छन्। एसपी शाहले भने केही स्थानीयवासीले फोहोर बोक्ने गाडी रोकेका र प्रहरीले सामान्य बल प्रयोग गरेर हटाएको भन्दै झण्डै 130वटा गाडी बञ्चरे डाँडातर्फ गइरहेको बताउनुभयो। ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दाले यसअघिको सम्झौता कार्यान्वयन भएपछि मात्रै फोहोर लैजान दिने बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले सबै नागरिकले असारभित्रै सबै सवारी साधनमा एम्बोस नम्बर राख्न तत्काल सम्भव नभएकाले यो प्रावधान फिर्ता लिन माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयकमाथिको छलफलका क्रममा उहाँले यस्तो माग गर्नुभएको हो। सांसद थापाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई इम्बोस नम्बर राख्नका लागि यातायात कार्यालयमा सर्वसाधारणको लाइन र शास्ति हेर्न समेत आग्रह गर्नुभयो। बैठकमा विनियोजित विधेयक 2079 को विभिन्न शीर्षकहरूमाथि छलफल भइरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको विभिन्न शीर्षकमाथि छलफल भइरहेको छ। सांसद थापाले काठमाडौँको अहिले देखिएको फोहोर व्यवस्थापनको मूल जिम्मेवारी महानगरपालिका र सहरी विकास मन्त्रालयको भएको र यसअघिको समयमा आवश्यक काम नगरेकाले अहिले समस्या देखिएको बताउनुभयो। यो समस्याको गाँठो फुकाउनका लागि आफूहरू सहयोग गर्न तयार रहेको बताउँदै उहाँले काठमाडौँको बञ्चरे डाँडा र सिसडोलमा थप बजेटमा निकास खोजेर भए पनि समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मेघा बैंकले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङ राईलाई 10वटा डस्टबिन हस्तान्तरण गरेको छ। धरानको भानुचोकमा गरिएको कार्यक्रममा धरान उपमहानगरपालिका वडा नम्बर 2 का अध्यक्ष रमेश राई, मेगा बैंकका प्रदेश नम्बर 1 का प्रमुख विवेक बन्धु नेउपाने तथा धरान शाखाका प्रबन्धक सबिन श्रेष्ठ लगायतका सहभागिता रहेको थियो। कार्यक्रममा धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयर राईले सफा धरान स्वस्थ धरान अभियानमा साथ दिएकोमा।
खुसी व्यक्त गर्दै मेगा बैंकलाई धन्यवाद व्यक्त गरे। मेयर राईले आगामी दिनमा संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सामाजिक कार्य र वित्तीय साक्षरतामा मेगा बैंकसँग सहकार्य गर्ने समेत बताएका छन्। मेगा बैंकबाट हस्तान्तरण गरिएका डस्टबिनहरू भानुचोक वरपर राखिने भएको छ। गाडीमा इम्बोस नम्बर प्लेट जडान गर्नुपर्ने सरकारको आग्रहलाई अव्यवहारिक भएको बताउँदै राष्ट्रिय युवा संघ नेपालले विरोध प्रदर्शन गरेको छ। राष्ट्रिय युवा संघ नेपालले मंगलबार नयाँ बानेश्वरको यातायात व्यवस्था विभागमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा इम्बोस नम्बर प्लेट जडान गर्न सरकारले गरेका निर्देशनको नाराबाजीसहित चर्को आलोचना गरिएको थियो। प्रदर्शनलाई सम्बोधन गर्दै राष्ट्रिय युवा संघका अध्यक्ष किरण पौडेलले यदि सरकारको सुरक्षाका लागि इम्बोस नम्बर प्लेट आवश्यक हो भन्ने सम्पूर्ण खर्च सरकारले नै बेहोर्नुपर्ने बताउनुभयो। उहाँले इम्बोस नम्बर प्लेटको नाममा सरकारले माफियाहरूलाई पोस्ने काम गरेको आरोप लगाउनुभयो। इम्बोस नम्बर प्लेट जडानमा अर्बौंको स्वार्थ लुकेको भन्दै युवा संघ अध्यक्ष पौडेलले बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनका लागि लिखित उजुरी दिने बताउनु भएको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयको असर पेट्रोल पम्पहरूमा समेत देखिएको छ। हप्तामा शनिबार आइतबार पेट्रोल पम्प बन्द हुँदा सोमबार पेट्रोल पम्पहरूमा भिड र लामो लाइन देखिएको छ। काठमाडौँ उपत्यकाका साझा, नेपाली सेना, नेपाल प्रहरी सहित केही पुराना पेट्रोल पम्प अगाडि इन्धन भर्नेको लामो लाइन लागेको छ। 2 दिन पेट्रोल हाल्न नपाउँदा सोमबार मानिसको चाप बढेको नेपाल आयल निगम लिमिटेडका प्रवक्ता विनितमणि उपाध्यायले बताउनुभयो। उहाँका अनुसार बजारमा पम्पहरू धेरै भण्डारण गर्ने क्षमता नभएकाले र 2 दिन बिदापछि सोमबार बिहानै डिपोबाट बजारमा पेट्रोल पुर्याउन पनि समय लाग्ने हुन्छ। 2 दिन पेट्रोल डिजल हाल्न नपाएकाहरू एकै दिन धेरैको संख्यामा पम्पहरूमा पुग्ने भएकाले भिड देखिएको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोल डिजलको अभाव भएको भन्दै नेपालमा पनि अभाव हुन सक्ने हल्ला चलेको छ। काठमाडौँ उपत्यकाबाट दैनिक 6.5 देखि 7 लाख लिटर पेट्रोल र 10 देखि 11 लाख लिटर डिजल बिक्री हुने गरेको उहाँले बताउनुभयो। अब काठमाडौँ उपत्यकामा आवासीय प्रयोजन अर्थात् घर बनाउनका लागि 4 आना 130 वर्ग मिटर भन्दा कम हुने गरी जग्गाको कित्ता काट गर्न नपाइने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले तयार गरेको भू उपयोग नियमावली 2079मा सो व्यवस्था गरिएको हो। यो राजपत्रमा प्रकाशन गरी लागू गरिएको छ। तर आकार वा क्षेत्रफल अमिल्दो भई सिमानाको अर्को कितासँग मिलान गर्न उपयुक्त देखिएमा भने किता काटो हुन सक्ने व्यवस्था गरिएको छ। यसका लागि सम्बन्धित स्थानीय तहले आवश्यक मापदण्ड निर्धारण गर्न सक्नेछ। त्यस्तै 500 वर्गमिटर भन्दा सानो किताको हकमा चौडाइ भन्दा लम्बाइ 4 गुणा भन्दा बढी हुने गरी किता काट गर्न पाइने छैन। कृषि क्षेत्रको रूपमा तोकिएको जग्गालाई काठमाडौँ उपत्यकामा 15.73 आना अर्थात् 500 वर्गमिटर भन्दा कम हुने गरी किता काट गर्न नपाइने भएको छ। तराई र भित्री मधेसको हकमा भने 675 वर्गमिटर भन्दा कम हुने गरी किता काट गर्न पाइने छैन। काठमाडौँ, तराई र मधेस बाहेक पहाडी तथा हिमाली भेगमा भने 1000 वर्गमिटर भन्दा कम हुने गरी किता काट गर्न नपाइने सो नियमावलीमा उल्लेख गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपतिनाथ मन्दिरका नाममा भएको तर अतिक्रमण गरिएका सबै जग्गा फिर्ता ल्याइने बताएका छन्। भूकम्पका कारण भत्किएको पशुपतिनाथ परिसरमा रहेको विश्वरूपा मन्दिर तथा सतल पुनर्निर्माणको मंगलबार शुभारम्भ गर्दै उनले पशुपतिनाथको जग्गा अतिक्रमण गरी बनाइएका टहरा भत्काई अतिक्रमण भएको जमिन सबै फिर्ता गराइने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने सरकारी सम्पत्ति र भगवानको जमिन कसैले मिच्न र अतिक्रमण गर्न पाउँदैन। अतिक्रमण भएका सबै जग्गा फिर्ता गराएरै छाड्छु। उनले राणा प्रधानमन्त्री जङ्गबहादुरका पालामा निर्माण भएको विश्वरूपा मन्दिर 2072को भूकम्पका कारण भत्किएको अब यो मन्दिर चाँडै पुनर्निर्माण हुने बताएका छन्। अरूभन्दा भिन्न विशेषता भएको यो मन्दिर पुनर्निर्माण भए यहाँका थुप्रै धार्मिक पर्यटकहरू भित्रिने हुँदा चाँडो निर्माण गर्न निर्माण व्यवसायीहरूलाई मन्त्री आलेले आग्रह गरेका छन्। 45 करोडको लागतमा निर्माण हुन लागेको ऐतिहासिक उक्त मन्दिर आगामी 2 वर्षभित्रमा निर्माण सकिसक्नुपर्ने ठेक्का सम्झौतामा उल्लेख गरिएको छ। काठमाडौँको हात्तीसारमा अवस्थित नेपाल हाउस रेस्टुरेन्टमा इन्टर्नसिपका लागि गएकी 21 वर्षीय विद्यार्थी बलात्कृत भएकी छिन्। शुक्रबार राति 10:30 बजे स्मोकिङ जोनमा लगेर बलात्कार गरेको पीडित विद्यार्थीले प्रहरी समक्ष बयान दिएकी छिन्। गेट कलेजमा होटल म्यानेजमेन्ट पढ्दै गरेकी उनी अन्य 5 जना विद्यार्थीसँगै गत शुक्रबार नेपाल हाउस पुगेकी थिइन्। शुक्रबार रेस्टुरेन्टका सञ्चालक क्षितिज लामिछानेको वैवाहिक वर्षगाँठको अवसरमा पार्टी आयोजना गरिएको थियो। पार्टीकै लागि लामिछानेले ती विद्यार्थीलाई बोलाएको प्रहरीको भनाइ छ। लामिछाने गेट कलेजमा अध्यापन समेत गराउँदै आएका छन्। गेट कलेजका अन्य विद्यार्थीहरू समेत त्यही इन्टर्न गर्दै आइरहेका छन्।
कञ्चनपुरका स्थानीय तहले गर्मी बढेपछि विद्यालयको पठन पाठन बन्द गर्न थालेका छन्। गर्मीका कारण यहाँको बेदकोट नगरपालिकाले बुधबारदेखि 3 दिनका लागि विद्यालयमा बिदा दिने निर्णय गरेको छ। गर्मीले विद्यार्थी र शिक्षकको स्वास्थ्यमा प्रतिकूल असर पार्ने भन्दै लामो बिदाबाट मिलान गर्ने गरी बिदा दिएको नगरले बताएको छ। त्यसैगरी भीमदत्त नगरपालिकाले मंगलबारदेखि 4 दिनका लागि निजी तथा सामुदायिक विद्यालय बन्द गरेको छ। गर्मी बढेसँगै विद्यार्थीहरूलाई समस्या हुने भन्दै भीमदत्त नगरले आगामी शुक्रबारसम्मका लागि बिदा दिने निर्णय गरेको हो। यहाँ स्थित शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख दीपकराज कलौनीले गर्मीका कारण विद्यालय बन्द गरिरहेको बताएका छन्। 9 स्थानीय तह रहेको कञ्चनपुरमा निजी 349 र सामुदायिक 260 विद्यालय रहेका छन्। भुवन केसीको सुपर काजल फिल्म्सले पारस शीर्षकमा नयाँ फिल्म निर्माण गर्ने भएको छ। मंगलबार कुरा गर्दै भुवनले पारस प्रोजेक्टलाई अगाडि बढाउने र भदौदेखि छानगान सुरु हुने बताएका हुन्। पारस बन्ने भएपछि सुपर काजल फिल्म्सले निर्माण गर्ने भनेको अर्को फिल्म माइतीघर 2 तत्काल नबन्ने भएको छ। अहिलेको परिस्थितिलाई हेर्दा कमर्सियल फिल्ममै जानुपर्ने भएकाले पारस निर्माणको निर्णय भएको छ, भुवनले भने। निर्देशक र कलाकार चाँडै फाइनल हुनेछन्। फिल्मको मुख्य भूमिकामा अभिनेता अनमोल केसी हुनेछन् भने नायिकाको खोजी भइरहेको भुवनले बताएका छन्। यसअघि नायिका पनि लिएको र उनलाई वर्कसपमा अभिनय सिकाइएको चर्चा थियो। पारसलाई यसअघि सिमो सुनवारले निर्देशन गर्ने चर्चा थियो, तर भुवनले निर्देशक फाइनल नभएको बताएका छन्। भुवन स्वयंले पनि निर्देशन गर्ने सम्भावना छ, म पनि हुन सक्छु र अर्को कोही पनि हुन सक्छ, उनले भने। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।